कार्बन साइकल चारवटा स्टेप छ। कार्बोक्सिलेसन भने कार्बन त्यो फोटोसिन्थेसिसमा जानु हो CO2। Main source of carbon cycle चाहिँ कार्बन डाइअक्साइड हो, कार्बन इन एटमोस्फियर। कार्बोक्सिलेसन भने फोटोसिन्थेसिस हुने कार्बोक्सिलेसन। त्यसपछि तिम्रो कार्बन एसिमिलेसन भनेको त्यो हामी युटिलाइज गर्ने खालको कार्बन एसिमिलेसन भइहाल्यो, युटिलाइज गर्ने होइन। त्यसपछि डिकार्बोक्सिलेसन भनेको हाम्रो रेस्पिरेसन अथवा जुनसुकै कारणले गर्दा पनि बाहिर कार्बन डाइअक्साइड एटमोस्फियरमा आउने चाहिँ डिकार्बोक्सिलेसन। अब केही उपाय लागेन, डिपली बरिड भयो, डिकम्पोज भएन भने, के डिकम्पोज भएन भने चाहिँ सेडिमेन्टेसन अथवा फोसिलाइजेसन हुन्छ।
सर, फिक्सेसन कार्बोक्सिलेसन सेम हो?
हजुर।
फिक्सेसन र कार्बोक्सिलेसन सेम हो?
एकदम सेम हो। कार्बन फिक्सेसन भन्नु र कार्बोक्सिलेसन भन्नु एउटै कुरा हो है। ओके, ल ल क्वेसन गर त, पहिलो क्वेसनबाट सुरु गरौँ। Which of the following is normally not considered as pollutant भनेको छ।
Carbon dioxide.
Pollutant होइन भनेको छ है।
Carbon dioxide.
हो, सबभन्दा सुन, सबभन्दा डेन्जरस पोल्युटेन्ट भनेको कार्बन मोनोक्साइड हो। कार्बन मोनोक्साइड भनेको most dangerous air pollutant हो। सुने होला नि तिमीले, हाम्रो शरीरमा चाहिँ कार्बन मोनोक्साइड धेरै भयो भने कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। कार्बोक्सी हेमोग्लोबिन भन्ने कुरा टिस्युमा डिसोसिएट हुँदैन। टिस्युमा डिसोसिएट नभएपछि जब धेरै मात्रा हुन्छ ब्रेनले अक्सिजन पाउँदैन। ब्रेनले अक्सिजन नपाएपछि लट्ठ पर्छ, ड्राउजी फिल हुन्छ, मान्छे लड्छ, पछि मान्छे मर्छ क्या। यो साइलेन्टली किल गर्छ, थाहै नपाइकन मान्छे मर्छ, डेन्जर हुन्छ कार्बन मोनोक्साइड त। त्यही भएर नेपाल सरकारले भनिरहेको हुन्छ नि, सुनेको छौ, जाडो महिनामा झ्याल ढोका थुनेर आगो बालेर हिटर बालेर नसुत्नु होला, फेरि सधैँका लागि सुतिरहन सकिन्छ भन्छ नि। Due to the danger of के हो वास्तवमा कार्बन मोनोक्साइड हो। साइलेन्ट किल गर्न सक्छ this carbon monoxide. Lead भनेको चाहिँ एउटा हेभी मेटल हो। यसले चाहिँ वाटर पोल्युसन अथवा एयर पोल्युसन दुवै कज गर्न सक्छ। काठमाडौँको वाटरमा लिडको मात्रा धेरै छ भनेर आइरहेको थियो रिसर्चहरू। अनि वाटरमा नि हुने भयो लिड, प्लम्बिनिजम भन्ने रोग लाग्छ, प्लम्बिनिजम भन्ने रोग हुन्छ। एयर पोल्युसन कसरी गर्छ भन्दा तिम्रो टेट्राइथाइल लिड सुनेको छ? टेट्राइथाइल लिड
सर अर्ग्यानिकमा टिएल।
Organic knock गर्छ sir.
Anti knocking.
Anti knocking petrol, anti knocking property of पेट्रोलमा tetraethyl lead हुन्छ नि, हाल्छ नि त तेल, जब भेहिकलमा कम्बसन हुन्छ बाहिर आउँछ भनेपछि एयर पोल्युसन पनि हुने भयो, डेन्जर हुन्छ लिड। लिडले पहिला एनिमिया गराउँछ कि आरबिसी बिगार्छ लिडले, पछि गएर के हुन्छ भन्दा न्युरोलोजिकल सिम्टम्स ल्याउँछ। लिडले पहिला आरबिसी बिगाऱ्यो, पछि गएर चाहिँ न्युरोलोजिकल सिम्टम्सहरू ल्याउँछ है। लास्टमा चाहिँ न्युरोलोजिकल प्रब्लम ल्याउँछ, एकदम डेन्जर हुन्छ है लिड चाहिँ वास्तवमा धेरै एकुमुलेट भयो भने। ओके, अब सल्फर डाइअक्साइड चाहिँ अब हाम्रो शरीरमा रेस्पिरेटरी ट्र्याक समस्या ल्याउने, एसिड रेनहरू कज गर्ने खालको सल्फर डाइअक्साइड। बाँकी र कार्बन डाइअक्साइड त नर्मली चाहिँ पोल्युटेन्ट होइन। कार्बन डाइअक्साइड त नर्मली चाहिन्छ फोटोसिन्थेसिसको लागि 0.03%, तर एबनर्मली भएपछि त पोल्युटेन्ट हो। एकछिनमा पढ्छौँ हामीले, धेरै हो, तर नर्मली चाहिँ पोल्युटेन्ट होइन।
रेस्पिरेसनमा रेस्पिरेसनमा के के भन्नु त्योहरू गर्छ।
के भयो अरे? ल नेक्स्ट क्वेसन गर।
Sir, C, both A and B.
Which of the following is considered as secondary pollutant भनेको छ। सेकेन्डरी भनेको चाहिँ धेरै मिलेर बनेको हो, धेरै मिलेर बनेकोलाई हामी सेकेन्डरी भन्छौँ। सेकेन्डरी भनेको धेरै मिलेर बनेकोलाई हामी सेकेन्डरी भन्ने हो।
सर।
दुई अथवा दुईभन्दा बढी पोल्युटेन्ट मिलेर बन्ने डेन्जरस पोल्युटेन्ट सेकेन्डरी हो। प्राइमेरी भनेको सिम्पल। स्मग भनेको स्मोक प्लस फग हो, smoke plus fog is smog हो, सरी। यो सेकेन्डरी। पान भनेको हामीले खाने बनारसीवाला होइन नि, खाइके बनारसीवाला त्यो त होइन। पान भनेको के हो?
स्मोकबाट बनेको।
पेरोक्सी। पान भनेको पेरोक्सी एसिटाइल नाइट्रेट हो।
पान भनेको पेरोक्सी एसिटाइल नाइट्रेट हो है। पान is peroxy acetyl nitrate. यो भनेको पेरोक्सी भने अक्साइड हो, एसिटाइल भनेको हाइड्रोकार्बन भयो, नाइट्रेट भने नाइट्रिक अक्साइड, हाइड्रोकार्बन अक्सिजन नाइट्रोजनको अक्साइडहरू मिलेर बनेको पान हो। पान डेन्जरस हुन्छ। एक्चुअली अमेरिकाको लस एन्जल्स भन्ने ठाउँमा, एक्चुअली अमेरिकाको लस एन्जल्स भन्ने ठाउँमा चाहिँ पानले गर्दा धेरै मान्छेहरू मरेछन् निसास्सिएर। त्यही भएर यसको अर्को नाम चाहिँ लस एन्जल्स स्मोक पनि भन्छ है, लस एन्जल्स स्मोक। दुवै डेन्जरस हो। Both is answer, both is a secondary pollutant. Next is greenhouse effect. Next is greenhouse effect. अब यहाँ हेरौँ, what the main cause of greenhouse effect भने के हो? पहिला यस्तो हुन्छ कि माथि सोलर रेडिएसन हुन्छ नि सनबाट, यो सन छ नि, यहाँबाट आउँदाखेरि रेडिएसन चाहिँ तिम्रो हाई इनर्जी सर्ट वेभलेन्थ हुन्छ। यो चाहिँ पुरै पृथ्वीमा छिर्छ, हेर मजाले छिरिरहेको छ पृथ्वीमा, ओके। तर के हुन्छ जब कार्बन डाइअक्साइड धेरै भयो, main cause is carbon dioxide. Job carbon dioxide धेरै भएपछि कार्बन डाइअक्साइडको लेयर बन्छ एटमोस्फियरमा, एटमोस्फियरमा कार्बन डाइअक्साइडको लेयर बन्छ। हो, यो कार्बन डाइअक्साइडको लेयर छ नि, हो कार्बन डाइअक्साइडको लेयरले चाहिँ एटमोस्फियरमा कार्बन डाइअक्साइडको लेयर बन्छ। यो लेयरले के गर्छ भन्दाखेरि अब रिफ्लेक्ट हुने, अब यो रेडिएसन त रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट हुँदाखेरि low energy less, sorry low energy भन्नु less energy long wavelength less energy हुन्छ। किन रिफ्लेक्ट ब्याक हुँदाखेरि लङ वेभलेन्थ लेस इनर्जी हो। यसलाई चाहिँ CO2ले जान दिँदैन के, यसलाई CO2ले फर्काइदिन्छ कि फेरि CO2ले चाहिँ रिफ्लेक्ट हुनको लागेको सबै फर्काइदिन्छ। जति पनि रिफ्लेक्ट भएर जान लाग्थ्यो रेडिएसन, रेडिएसन रिफ्लेक्टेड भएर जान लागेको रेडिएसनलाई CO2ले फर्काइदिन्छ र अल्टिमेटली के हुन्छ, पृथ्वीको टेम्परेचर बढ्छ, गर्मी हुन्छ, ग्लोबल वार्मिङ हुन्छ, खलखली पसिना आउँछ। हेर्दा पसिना खललल पसिना आयो। That is के रहेछ, what the main cause of greenhouse effect? Main cause of greenhouse effect is carbon dioxide. अरू मिथेनहरू पनि छ, तर main cause is carbon dioxide. यो नै मेन इस्यु हो।
सर
के रे बाबु?
सर यहाँनिरबाट एकैछिन सुरुदेखि बुझाइदिनु त्यो हाई इनर्जीवालाबाट।
सनबाट आउँदा रेडिएसन हुन्छ नि, सनबाट त लाइट हिटको रेडिएसन आउँछ भाइ। त्यो रेडिएसन आउँदा उताबाट आउँदाखेरि चाहिँ हाई इनर्जेटिक रेडिएसन हुन्छ, वेभलेन्थ चाहिँ सर्ट हुन्छ, सर्ट वेभलेन्थ हाई इनर्जी भएको चाहिँ रेडिएसन आउँछ। त्यसलाई कसैले छेक्न सक्दैन, इनर्जेटिक हुन्छ, मजाले अर्थमा आउँछ। अर्थमा आएपछि रिफ्लेक्टेड हुन्छ, रिफ्लेक्टेड हुनु पऱ्यो नि त, ठोकेपछि त रिफ्लेक्ट हुनु पऱ्यो नि त, सबै त एब्जर्ब हुन्न नि त भाइ। तर एब्जर्ब भएपछि त इनर्जी केही न केही एब्जर्ब भएपछि त इनर्जी त लेस भयो, अब फर्केर जाँदा लेस इनर्जी हुन्छ अनि लङ वेभलेन्थ हुन्छ। अब लेस इनर्जी र लङ वेभलेन्थलाई CO2ले छिर्न दिँदैन कि, बाहिर जान दिँदैन कि। CO2 यस्तो हो कि भित्र आउनु दिन्छ बाहिर जानु दिँदैन कि। तिमीलाई उयो क्लासमा टिचरले भित्र आउनु दिने बाहिर जान नदिने भने जस्तो के, भित्र आउनु त बाहिर जानु दिएन, फेरि फर्केर अर्थमै आउनु पऱ्यो नि त। फर्केर आउँदा रेडिएसन चाहिँ सेलाउनै पाएन, अर्थ सेलाउनै पाएन, सेलाउनु नपाएपछि त ग्लोबल वार्मिङ भयो, अर्थ तात्यो नि त। हो, that is greenhouse effect. यसको main cause is carbon dioxide. हेर अघि पढाएको सोच, नर्मल्ली पो कार्बन डाइअक्साइड पोल्युटेन्ट थिएन त, तर एबनर्मली धेरै हुँदा बित्तिकै पोल्युटेन्ट त रहेछ नि त। अहिलेको मेन इन्भाइरोमेन्टल इस्यु छ नि, अहिलेको मेन इन्भाइरोमेन्टल इस्यु भनेको क्लाइमेट चेन्ज हो अथवा ग्लोबल वार्मिङ हो। अहिलेको मेन इन्भाइरोमेन्टल इस्यु भनेको क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ हो। अचल जे पनि सुने होला नि तिमीले, जे पनि ग्लोबल वार्मिङ भन्ने चलन छ नि, ए धान ढिलो पाक्यो ग्लोबल वार्मिङ, स्याउ फल्दै फलेन ग्लोबल वार्मिङ, पानी लगातार 4 दिन पर्यो ग्लोबल वार्मिङ, दुनियाँ ग्लोबल वार्मिङ चलेको छ अहिले मार्केट चाहिँ। तिम्रो पनि पहिलोचोटिमा नाम निस्केन भने किन भनेर ड्याडीले सोधेछ ग्लोबल वार्मिङ भन्नु, घाम लाग्यो गर्मी भयो पढ्न सकेन वाला यो आइडिया क्या। त्यो मैले भन्न खोजेको चाहिँ अहिलेको main environmental issue is global warming, greenhouse effect हो। हाम्रो अर्थ हुन्छ नि, our earth is mainly threatened by, our earth is mainly threatened by, our earth is mainly threatened by, ल our earth is mainly threatened by के हुन्छ? कार्बन डाइअक्साइड हो। Our earth is mainly threatened by carbon dioxide हो है। Our earth is mainly threatened by carbon dioxide हो। हाम्रो अर्थ चाहिँ mainly threatened by carbon dioxide हो है। Our earth is mainly threatened by carbon dioxide हो है। किन अहिले यो मेन इस्यु नै यही हो भने त्यसको मेन थ्रेटन त यसले गरेर रहेछ नि त। ओके ल, next is ozone layer depletion. हाम्रो यो ओजोन लेयर के हो वास्तवमा? Ozone layer is a protective layer. Ozone layer is a protective layer found in के हुन्छ? Stratosphere. Ozone layer is a protective layer found in stratosphere. यसले के गर्छ? Protect from harmful radiation. Protect from harmful UV radiation. यो हार्मफुल युभी रेडिएसनबाट प्रोटेक्ट गर्छ। The protect from UV harmful radiation है। Protect from UV radiation, harmful रेडिएसनबाट protect गर्छ ओजोन लेयरले। तर ओजोन लेयर चाहिँ O3 हो, ओजोन चाहिँ अक्सिजनकै कम्पाउन्ड त हो नि। त्यसको मेन कज अफ डिप्लेसन, यानि what is the main cause of depletion भनेको डिप्लेसनको मेन कज हो क्लोरोफ्लोरोकार्बन फ्रियोन्सहरू, हेलोजिनेटेड कम्पाउन्डहरू, क्लोरोफ्लोरोकार्बन्सहरू। तर यहाँ चाहिँ कस्तो हुन्छ भने एकचोटि क्लोरिनले फ्लोरिनले ओजोनसँग रियाक्सन गर्यो भने, एकचोटि क्लोरिनले फ्लोरिनले ओजोनसँग रियाक्सन गर्यो भने लङ टर्मसम्म के यो अनकन्ट्रोल चेन रियाक्सन हुन्छ है, अनकन्ट्रोल चेन रियाक्सन हुन्छ। त्यसले गर्दा लामो समय समय लगाएर ओजोन होल, ओजोन पातलो हुन सक्छ। ओजोन लेयर पातलो हुनुलाई हामी के भन्छ? ओजोन होल भन्छ। चित्रमा देखाएको यो ओजोन होल हो, अन्टार्क्टिकाको माथि देखिएको छ भन्छ। ठ्याक्कै प्वालै चाहिँ होइन, यो चाहिँ साह्रै पातलो हुनु है। Ozone hole is excessive thinning of ozone, excessive thinning of ozone layer. Excessive thinning of ozone layer is ozone hole हो। Ozone hole is not a hole. Ozone hole is excessive thinning of the ozone layer हो है।
के त्यो फिगर हो त त्यो ग्रिन कलरको अनि भित्रमा ब्लू?
यो त के अरे यो हुन त फिगर चाहिँ त्योबाट सेटेलाइटबाट खिचेको फोटो अनि त्यसलाई ग्राफिकल रिप्रेजेन्ट गरे हो कि।
त्यो स्फेरिकल सर्फेसले केलाई जनाइरहेछ?
कहाँको स्पेरिकल? अर्थले भाइ, के अरू केले हुन्छ नि? अर्थमा ओजोन लेयर माथि भनिरहेको छु यत्रो बेला, अनि केलाई जनाउने हो र? Next is acid rain. तिमीले सुने होला नि, तिम्रो ड्याडी मम्मीले भन्छ नि बर्खाको पहिलो पहिलो पानीमा भिज्नु हुँदैन, रोग लाग्न सक्छ होइन, कपाल झर्न सक्छ, कपाल झरे केटालाई के हुन्न, क्याप्लाई पुग्छ, केटीलाई बर्बाद हुन्छ भन्छ नि। That is due to acid rain हो। एसिड रेन भनेको चाहिँ इफेक्ट हो कि कज होइन। Acid rain is the effect of air pollution हो है। एयर पोल्युसनको चाहिँ के हो वास्तवमा? इफेक्ट हो। Effect of air pollution is acid rain. The main cause of acid rain is sulfur dioxide and nitrogen dioxide. यो दुईटामा पनि मेन चाहिँ SO2 हो। पहिला एकचोटि यस्तो क्वेसन सोधेको छ क्या, हाम्रो शरीरको रेस्पिरेटरी ट्र्याकमा नि समस्या ल्याउने, हाम्रो शरीरको रेस्पिरेटरी ट्र्याकमा पनि समस्या ल्याउने, एसिड रेन पनि कज गर्ने कुन ग्यास हो भनेर सोधेको छ, के हो भन ल?
SO2।
Sulphur dioxide.
त्यही त, किनभने नाइट्रोजनको त इनर्ट हुन्छ, हाम्रो रेस्पिरेटरी ट्र्याकमा त्यस्तो असर त गर्दैन नि त नाइट्रोजनको त। वास्तवमा सल्फर डाइअक्साइड नै हो है हाम्रो शरीरमा त्यस्तो गरिन्छ। ओके
सर लाइकेनको ए डिटेक्टर हो सर SO2 भन्नाले।
लाइकेनको डिटेक्टर होइन, लाइकेनले चाहिँ पत्ता लगाउँछ, लाइकेन चाहिँ मर्छ SO2।
Yes sir.
त्यो क्लोरोफिल मोलिकुलको म्याग्नेसियमसँग सल्फर डाइअक्साइडले रिप्लेस हानिदिन्छ कि, अनि डिग्रेड हुन्छ कि त्यो चाहिँ।
लाइकेन चाहिँ के को डिटेक्टर हो सर? Acid rain.
एकछिनमा पढाउँछु कि मेरो भाइ, ए मेरो भाइ, एकछिनमा पढाउँछु ल।
पोल्युसनको। पोल्युसन।
सबै एकै ठाउँमा कहाँ भन्न सकिन्छ त नि भाइ, यो त पोल्युसन आउँछ, क्वेसन आउँदै बाँकी छ, त्यो क्वेसन गराउँछु। तिमी एउटा कुरा ढुक्क के भने इन्ट्रान्स हामीसँग पढेपछि त्यो छुट्ने भन्ने चाहिँ हुँदैन, आउने कुरा चाहिँ नचाहिँदो कुरा पढाएर बस्दैन हामी, जे हो टु the point पढाउँ। मेरो लास्ट लेक्चर हो आज इकोलोजीको, बुझ्यौ नि? जे चाहिने सबै जान्छौ। अब एसिड रेनमा जस्तै सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइडले वाटरसँग रियाक्सन गरेपछि सल्फ्युरिक एसिड, नाइट्रिक एसिड बनाउँछ। एप्रोक्सिमेटली पिएच चाहिँ एसिड रेनको लगभग 4.5 to 5.5 हुन्छ। एक्ज्याक्टली यही त हुन्न भन्ने जरुरी छैन, तर एसिड भन्दा बित्तिकै 7 भन्दा तल हुनै पर्यो। पुरानो मठ मन्दिर हुन्छ नि, पुरानो मठ मन्दिर जस्तै कृष्ण मन्दिर भयो हाम्रो देशको होइन, पाटनको ताजमहल, यिनीहरूको जुन लस्टर थियो नि पहिलाको चम्किलोपन के हो, यो चम्किलोपन चाहिँ लगातारको एसिड रेनले बिगारे हो। डिग्रेडेड बाई के गर्ने, एसिड रेन लाउने, एसिड रेनले गर्दा हो। यदि एसिड रेन अप्सनमा छैन भने एयर पोल्युसन भएको चाहिँ एयर पोल्युसन हो, वाटर पोल्युसन होइन। भएको चाहिँ एयर पोल्युसन हो नि त, वाटर पोल्युसन त होइन नि त। यो अप्सनमा छैन भने SO2 अथवा NO2 लगाउने। जाँचमा कहिलेकाहीँ क्वेसन सोध्छ, कृष्ण मन्दिर is threaten by भनेर, Krishna Mandir is threaten by SO2 NO2, earth is threaten by CO2 थियो अघि मैले लेखाएको थिएँ। पुरै अर्थ चाहिँ CO2ले थ्रेटन गरिरहेछ। हाम्रो यस्तो मठ मन्दिरहरू बिग्रेको कारण के हो? यस्ता SO2 NO2 acid rain हो। यो लेप्रोसी भन्ने सुनेको छ, कुष्ठ रोग के, मान्छेमा नि लेप्रोसी लाग्छ नि।
हजुर।
मान्छेमा चाहिँ माइक्रोब्याक्टेरियम लेप्रै भन्ने लाउँछ। मान्छेमा चाहिँ माइक्रोब्याक्टेरियम लेप्रै त्यसले चाहिँ लेप्रोसी लगाउँछ। तर ढुङ्गा पनि खिनेलाई भने हो, ढुङ्गा खिनेलाई हामी के भन्छौँ? स्टोन लेप्रोसी भन्छौँ। ढुङ्गा खिनेलाई चाहिँ स्टोन लेप्रोसी भन्छ है, ढुङ्गा खिनेलाई। ओके, ढुङ्गा खिने is due to stone leprosy हो, त्यसलाई ड्यु टु एसिड रेन भन्ने है। Acid rain, that is stone leprosy is due to acid rain हो। नेक्स्ट is बायोम्याग्निफिकेसन के भनेको हो हेरौँ है त। यो सपोज हाम्रो पहिला चाहिँ धेरै वर्ष अगाडि 2036-37 सालतिर नेपाल सरकारले मलेरिया इराडिकेसन गर्ने भनेर प्रोग्राम चलाएको थियो र त्यो मलेरिया इराडिकेसन प्रोग्राममा सरकारले के गर्दा DDT, यो भनेको के हो? इन्सेक्टिसाइड। यो DDT पुरै स्प्रे गर्यो, तराईको लगभग पुरै जिल्लामा DDT spray गर्यो। पहिलो वर्ष मस्किटो पनि मर्यो है, मलेरिया पनि लागेन, झुल टाङ्नु परेन। तर अर्को वर्ष के भइदियो, मस्किटो रेजिस्ट्यान्ट भइदियो क्या। मस्किटो चाहिँ रेजिस्ट्यान्ट भएर जेनेटिकली मोडिफाइड भएर आयो। मान्छेले DDT spray गरिरहेछ, मस्किटो बिन्दास नाचिरहेछ पालै परेर। तर पाइयो के भन्दा यो बगेर आयो। यो चाहिँ नन बायोडिग्रेडेबल हो, यो DDT biological degrade हुँदैन। हेर, DDT भन्ने कुरा बायोलोजिकली डिग्रेड हुँदैन। यो बायोलोजिकल डिग्रेड नभएपछि त यो त बगेर आयो पानीको रिसोर्समा। हेर यहाँ पानीको रिसोर्समा जुन प्रोडक्ट अब यहाँ भएका फाइटोप्लाङ्टन जू प्लान्टोन्सले यहाँ भएको जस्तो यो जू प्लान्टमा असर गर्यो, झन् बढी कन्सन्ट्रेसन गयो। यसलाई खाने स्मल फिसमा झन् बेसी कन्सन्ट्रेसन, झन् बेसी इफेक्ट भयो। अनि बर्ड्स यो चरामा के अरे चरा यो माछामा झन् धेरै असर गर्यो। ट्रफिक लेभल बढ्दै जाँदा एउटाले अर्कोलाई खाँदै जाँदा इफेक्ट चाहिँ प्रभाव चाहिँ बढ्दै गयो क्या, कन्सन्ट्रेसन पनि बढ्दै गयो। त्यसलाई हामी के भन्छौँ? अनि त्यसपछि लास्टमा माछाले खायो त चरा मरेको, माछामा झन् धेरै इफेक्ट, माछा के अरे माछा भन्दा चरा, चराहरू चाहिँ मर्ने, चराको एग हुन्छ नि, एग चराको एगको सेल हुन्छ नि, त्यो चराको एगको सेल चाहिँ पातलो भइदिने, कहिलेकाहीँको एगको सेलै नहुँदै सिधै झोल एग तल फ्राई प्यान राखे भयो अमलेट त्यस्तो भइदिने। चरालाई तिमीले खायो भने झन् तिमी धेरै इफेक्ट भयो। भनेपछि के रहेछ, ट्रफिक लेभल बढ्दै जाँदा, ट्रफिक लेभल बढ्दै जाँदा इफेक्ट अथवा कन्सन्ट्रेसन पनि बढ्दै जाने कसको? नन बायोडिग्रेडेबल पोल्युटेन्टको। त्यसलाई भन्छ बायोम्याग्निफिकेसन। बायोलोजिकल्ली एउटाले अर्कोलाई खाँदै जाँदा म्याग्निफाइड हुँदै गयो।
बायोलोजिकल्ली एउटाले अर्कोलाई खाँदै जाँदा है, बायोलोजिकल के भयो, एउटाले अर्कोलाई खाँदै जाँदा के भयो एक्चुअली that is समस्या के, बाहिर एउटाले अर्कोलाई खाँदै जाँदा असरहरू बढ्दै गयो, असर बढेको बढे गयो, कन्सन्ट्रेसन बढ्दै गयो, त्यसलाई भन्छ बायोम्याग्निफिकेसन। नेपालले देखेको कुरा हो, त्यही भएर नेपाल सरकारले अहिले डिडिटीलाई ब्यान गरेको छ, नेपालमा डिडिटी स्प्रे गर्न पाइँदैन, त्यसलाई भन्छ बायोम्याग्निफिकेसन। ओके, के रहेछ यो? हजुर हजुर
सर पिपिएम भने त्यहाँ के हो र?
Parts per million, parts per million थाहा छैन त्यो यो केमिस्ट्रीमा?
Yes sir,
yes मिलियन हो सर।
नाइ सर।
पढ्दै
थाहा हुन्छ नि त्यो, किन थाहा नहुनु?
के भन्छन्
सर? यसको डेफिनेसन के लेख्नु त? बायोम्याग्निफिकेसन त त्यो त बुझ्यो, ट्रफिक लेभलमा टक्सिसिटी बढ्दै जानु।
डेफिनेसन लेख्दैछ मेरो भाइ, त्यो बुझेको कुरा लेख्ने त भने यो घोक्नु पर्दैन क्या, यस्तो कन्सर्ट इक्जाम्पल बुझा पो तिमीहरू कति सिरियस छ हेर अचम्म लाग्छ मलाई। त्यो त बुझाउनलाई यस्तो लेखा त कहाँ ठ्याक्कै यही भयो हो त नि, बुझाउनलाई पो लेखा त चित्र बनाएर यस्तो यस्तो भएको कन्सन्ट्रेसन बढ्दै गयो, मोर कन्सन्ट्रेसन भयो भनेर।
यो बायोम्याग्निफिकेसनको क्वेसन चाहिँ कसरी फ्रेम हुन सकिन्छ?
पार्ट्स पर मिलियनमा बोटनीमा कहिले पनि क्वेसन आउँदैन भाइ, यो किन क्वेसन आउने हो बोटनीमा?
होइन, मैले भनेको कि त्यो बायोम्याग्निफिकेसनसँग नि कसरी क्वेसन फ्रेम गर्न सकिन्छ?
न्युमेरिकलको
क्वेसन डेफिनेसन जे हो त्यही क्रिएट गर्न सक्छ। दुईचोटि सोधेको क्वेसन हो, यही डेफिनेसन हो भाइ। ट्रफिक लेभल बढ्दै जाँदा पावर के अरे यो इफेक्ट अथवा कन्सन्ट्रेसन बढ्नेलाई के भनिन्छ? सिम्पल छ, त्यही लेख्दैछु मैले।
सर।
अब तिमीहरू लेख्दासम्म वेट नगर्ने भयो त के भन्नु मैले?
होइन सर, वेट गरिरहेछौँ।
गर मस्त, आज जति गरे नि आजै गर, भोलिदेखि क्लास भन्दा इक्लो सकिहाल्यो। Increase in concentration or effect, increase in concentration or effect of non-biodegradable, बुझेपछि एन्सर जे पनि मिल्छ क्या, टेन्सन नलिऊ तिमीहरू। Increase in concentration or effect of non-biodegradable pollutant, त्यही बुझ्न सजिलो हुन्छ भने रियल इक्जाम्पल बताइदिएको मैले। Increase in concentration or effect of non-biodegradable pollutant in successive trophic level है। ट्रफिक लेभल बढ्दै जाँदा इफेक्ट अथवा कन्सन्ट्रेसन पनि बढ्दै जाने कसको? नन बायोडिग्रेडेबल पोल्युटेन्टको, त्यसलाई भन्छ हामी बायोम्याग्निफिकेसन। नेपालमा देखेको कुरा हो, त्यही भएर नेपालमा डिडिटी अहिले ब्यान गरेको छ है। हुन त अब इन्डियाबाट लुकी छिपी ल्याउने छुट्टै कुरा हो, तर जस्तो त्यो एकदम डेन्जर मानिन्छ कि यदि हामी लास्टमा तरकारीमा छिट्यो अनि डिग्रेड भयो भने नि हामीले खायो भने त बर्बाद भयो नि त। एकदम डेन्जर डेन्जर साइन एन्ड सिम्टम्सहरू आउन सक्छ, क्यान्सर आउन सक्छ। So we have to be aware of this है। यसलाई भन्छ बायोम्याग्निफिकेसन। सामान्य भाषामा बुझ कि ट्रफिक लेभल एउटाले अर्कोलाई खाँदै जाँदा त्यो गल्दैन, डिकम्पोज भनेर डिग्रेड हुँदैन, यसको मोर एन्ड मोर कन्सन्ट्रेटेड हुँदै गयो क्या, त्यस्तोलाई भन्छ बायोम्याग्निफिकेसन, बायोलोजिकल म्याग्निफाइड भए भयो राजाहरू। बुझ्यौ मेरो बाबु नानीहरू?
Yes sir.
Okay, अब अर्को छ अलिकति वाटर पोल्युसन सम्बन्धी। यो हुन त यो कन्सेप्ट पुरानो कन्सेप्ट हो, नयाँमा चाहिँ तिम्रो सिलेबसमा राखेको छैन, एक दुई ठाउँ मात्रै लेखेको छ प्लस टूको बुकमा, त्यही सरमा बताइदिन्छु कतै क्वेसन देख्छौ भनेर। यो बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो। बिओडीको फुल फर्म हो बायोलोजिकल अक्सिजन डिमान्ड। बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो, डिओ भनेको Dissolve oxygen हो।
Oxygen. Yes sir.
Aquatic हेबिटाटमा होइन, एक्वाटिक हेबिटाटमा जुन पानीमा डिफ्युजन भएर रहेको अक्सिजन चाहिँ डिजल्भ अक्सिजन हो क्या। त्यो H2O को ओ भने होइन है, मैले पानीको मोलिकुलर फर्मुलाको जुन H2O को ओ हो नि त्यो चाहिँ होइन क्या। पानीमा चाहिँ एटमोस्फेरिक अक्सिजन चाहिँ डिफ्युजन भएर डिजल्भ हुन्छ क्या, कार्बन डाइअक्साइड अक्सिजन त्यसरी डिजल्भ भएको हुन्छ हो, त्यो डिजल्भ अक्सिजन हो। माछाले खाने अक्सिजन चाहिँ डिजल्भ अक्सिजन हो। तर बिओडी भने त्यस्तो होइन, फेरि बिओडी भने यस्तो हो, सपोज यो एक्वाटिक हेबिटाट भयो होइन, यो एक्वाटिक हेबिटाटमा बस्ने माइक्रो अर्गानिजम छन् ल, these are the micro organism aquatic habitat. यो एक्वाटिक हेबिटाटमा बस्ने माइक्रो अर्गानिजमले कति अक्सिजन चाहन्छ, के का लागि अक्सिजन चाहिन्छ, त्यहाँ भएको material, food material, organic material, त्यहाँ भएको कुराहरूलाई डिकम्पोज गर्न, अक्सिडाइज गर्न कति अक्सिजन चाहिन्छ, त्यो चाहना रूपी अक्सिजन चाहिँ बिओडी हो के है। त्यो बायोलोजिकल अक्सिजन डिमान्ड भनेको चाहना रूपी अक्सिजन हो, चाहना रूपी अक्सिजन बुझ्यो, चाहना बिओडी हो, भएको होइन, डिमान्डेड हो।
उनीहरूलाई आवश्यक पर्ने।
कति चाहिन्छ माइक्रोब्सलाई? एक्वाटिक हेबिटाटमा बस्ने माइक्रो अर्गानिजमलाई जति अक्सिजन चाहिन्छ त्यहाँ अक्सिडाइज गर्नको लागि त्यसलाई भन्छ बायोलोजिकल अक्सिजन डिमान्ड।
तिनीहरूलाई आवश्यक पर्ने होइन?
हो, तिनीहरूलाई आवश्यक चाहियो नि त, किन कसरी फोहोरलाई अक्सिडाइज गर्ने त, कसरी डिकम्पोज गर्ने त, गर्नु त पर्यो नि त।
हो सर।
त्यसलाई भन्छ वास्तवमा बिओडी। अब यता हेर, यदि माइक्रो अर्गानिजमको नम्बर बढ्यो ल, माइक्रो अर्गानिजम नम्बर बढेपछि डिमान्ड घट्छ कि बढ्छ?
डिमान्ड घट्छ सर, नम्बर बढ्यो।
बढ्छ।
घट्छ अरे लाटा, नम्बर बढेपछि डिमान्ड बढ्ला के र?
बढ्छ।
डिमान्ड बढ्छ।
हो, नम्बर बढ्यो, बिओडी बढ्यो, डिमान्ड बढ्यो नि।
ए डिमान्ड त बढ्यो, म त अक्सिजन घट्यो।
अनि त्यसपछि कुनै एक्वाटिक हेबिटाटमा माइक्रो अर्गानिजम धेरै भएपछि त सफा हो कि फोहोर हो?
अच्छा, डिमान्ड बढ्यो।
फोहोर।
सफा।
सफा रे। के भन्छ तिमीहरू? तिम्रो एक गिलास पानीमा किरा फट्याङ्ग्रा छ, पुरै किरै किरा स्याल स्याल, तिमीले wow water natural flora fauna भनेर खान्छौ?
होइन सर, होइन सर।
के अरे?
ए चट्टी के भन्छ?
त्यो भने पोल्युसन बढी भएन यार। अझ यसको एन्ड वेबाट बुझ यहाँ पहिला, सुन मेरो कुरा आफै सुन। पोल्युसन धेरै हुँदा पनि आफै पोल्युसन धेरै भयो, फोहोर धेरै भयो, फोहोर धेरै भएपछि त्यो फोहोरलाई डिकम्पोज गर्न पनि त अक्सिजन धेरै चाहिन्छ, फेरि बिओडी बढ्यो नि त। फोहोर हुँदा बिओडी बढ्छ कि, जसरी भने पनि हुन्छ। माइक्रो अर्गानिजम बढ्दा बिओडी बढ्यो भने पनि हुन्छ, फोहोर धेरै हुँदा बिओडी बढ्यो भने पनि हुन्छ। जब धेरै फोहोर हुन्छ बिओडीको मात्रा बढ्छ, मतलब के अरे फोहोर धेरै हुँदा बिओडी बढी हुन्छ, फोहोर कम हुँदा बिओडी कम हुन्छ। भनेपछि यो बिओडी भनेको त indicator of degree of water pollution हो के, डिग्री रिलेटिभ कुरा गर्छ। धेरै थोरै ठिक्कवाला, धेरै भयो धेरै पोल्युसन, कम भयो कम पोल्युसनले, अनि ठिक्क भयो ठिक्क पोल्युसन। बिओडी र डिओको चाहिँ अलिकति रिलेसन चाहिँ वास्तवमा कस्तो हुन्छ नि, इन्भर्स जस्तो हुन्छ क्या। किन डिमान्ड बढ्नु भनेको डिजल्भ घटेर हो नि त। यहाँ फिगरमा हेर त एउटा ग्राफमा, यहाँ फोहोर हेर कति राम्रो पानी थियो नि, कति राम्रो सफा पानी हेर त, डिओ थियो यहाँ टक्क, यहाँ डिजल्भ अक्सिजन। तर के भयो, फोहोर हाल्दै, फोहोर हाल्दा बित्तिकै फोहोर बढ्दा बित्तिकै त फोहोर बढ्यो, बिओडी बढ्यो, डिओ त घट्यो, फेरि बिओडी बढ्दा डिओ घट्यो, अनि फेरि सफा पानी भयो, फ्लो गर्दा गर्दा यहाँ काठमाडौँको बागमती नदी तराईमा सबै छ, सफा हुँदा डिजल्भ अक्सिजन बढ्यो, बिओडी घट्यो फेरि। भनेपछि बिओडी र डिओको चाहिँ रिलेसनसिप चाहिँ इन्भर्स देखिन्छ क्या।
सर।
यो बिओडी र डिओको सम्बन्धले यो यसको भ्यालु हेरेर हामीले एक्वाटिक हेबिटाटमा कस्तो अर्गानिजम छ भन्ने पत्ता लगाउन सकिन्छ क्या। अब बिओडी धेरै छ भने त फोहोर धेरै छ, माछा छैन भन्ने बुझ्ने हो। डिओ धेरै छ, बिओडी कम छ भने माछाहरू होला मार्न जाऊ भन्ने हो। त्यो भएर बिओडी डिओको भ्यालुले that is types of organism पत्ता लगाउन सकिन्छ है, टाइप्स अफ अर्गानिजम चाहिँ पत्ता लगाउन सकिन्छ। पोखरातिर घर भएको कोही छ यहाँ?
हजुर सर।
पोखरातिर घर भएको?
होइन सर, हामी त अब
सर लान।
अरे
सर लान।
ब्लडी छ सर।
लहन ल हेर, होइन मैले त्यहाँ पोखराको फेवातालको फोटो देखाउन लाग्थेँ यहाँ, अनि त्यही भएर सोधेँ हो क्या।
त्यसले चिनेन सर त्यो फेवा ताल हो भनेर।
हाम्रो हाम्रो ढाडातालको फोटो देखाउनु सर।
तिम्रो त जनकपुरको तालको देखाएर, तिम्रो कुन ताल छ र लाहानमा?
चाहिँ ताल सर, भरत ताल।
बुलबुले तालको पनि थियो सर, बुलबुले तालको अवस्था पनि यस्तै थियो होइन अस्ति?
बाबा ताल सर।
सुर्खेतको म जाँदा मैले फोटो, मैले ठ्याक्कै त्यो फोटो नभेटाएर सुर्खेतको चाहिँ म बुलबुले ताल जाँदाखेरि आजभन्दा 4, 5, 6 वर्ष अगाडि जाँदाखेरि चाहिँ यस्तै थियो अवस्था चाहिँ।
सर।
यहाँ आएर त्यो युट्रोफिकेसन भएको लेक चाहिँ फोहोरी लेकको सङ्केत हो। लेकमा बुढेसकाल लेक के अरे बुढेसकाल लाग्यो, लेकमा बुढ्यौलीपन लाग्यो, यो माया त यो जलकुम्बी हो, जलकुम्बी हो, आइकोर्निया हो कि यो जलकुम्बी। फेवातालको टेरर भन्छ, आतङ्कवाद हो। यहाँ
हरेक दिन निकाल्नुपर्छ सर।
यो लेकमा चाहिँ एउटा जलकुम्बी एकैचोटि आएको होइन, एउटा मात्रै, लाखौँ जलकुम्बी एकैचोटि आएको हो है। That is eutrophication. Micro organism, micro भेजिटेसनहरू एकदमै धेरै मात्रामा बढ्ने, ब्लुम हुने, विस्फोट भएर आउने, त्यसलाई भन्छ युट्रोफिकेसन। यो किन हुन्छ भन्दाखेरि नेपालमा चाहिँ किन देखिया भन्दाखेरि यो लेकमा मात्रै हुन्छ है, रिभरमा हुन्न ल, लेकमा मात्रै हुने चिज हो। नेपालमा किन देख्यो भन्दाखेरि नेपालमा जथाभावी रूपमा यो फर्टिलाइजरहरू युज गरे, अथवा जथाभावी रूपमा फर्टिलाइजर युज गरे, फोहोर फाले नदीमा फर्टिलाइजर युज गरे, त्यो फर्टिलाइजरको नाइट्रेट फस्फेट हुन्छ, तिनीहरू चाहिँ लेकमा गयो। लेकमा गएपछि त अब त्यो बिरुवालाई त मेन चाहिने फस्फेट र नाइट्रेट हो, दुवै पाएपछि एकदमै धेरै ग्रो भयो कि वास्तवमा। अझ बिचमा भन्दा पनि छेउछेउतिर बढी ग्रो हुन्छ, ताकि छेउछेउमा चाहिँ अलिकति माटो र पानीको डिस्टेन्स कम हुन्छ, त्यसले गर्दा तिनीहरू न्युट्रिएन्ट्सहरू लिएर चाँडै हुन्छ। त्यही भएर यो युट्रोफिकेसन मेनली ड्यु टु के रहेछ, नाइट्रेट र फस्फेट एकुमुलेसन भएर। जुन लेकमा युट्रोफिकेसन हुन्छ त्यो लेकलाई हामी युट्रोफिक लेक भन्छौँ। जुन लेकमा युट्रोफिकेसन हुन्छ, जुन लेकमा युट्रोफिकेसन हुन्छ त्यो लेकलाई हामी के भन्छौँ?
हाम्रोतिरको लेक
युट्रोफिक लेक भन्छौँ।
अच्छा।
जुन लेकमा युट्रोफिकेसन हुन्छ त्यो लेकलाई हामी के भन्छौँ? युट्रोफिकेसन भन्छौँ है। युट्रोफिक भएको लेकलाई, युट्रोफिकेसन भएको लेकलाई युट्रोफिक लेक हो। ल, युट्रोफिक लेकमा फोहोर धेरै कि कम भन त? फोहोर धेरै,
धेरै।
फोहोर धेरै भयो सर, फोहोर धेरै भयो सर।
फोहोर धेरै किन? यो जलकुम्भी यहीँ कुहिन सक्छ, यहीँ मर्न सक्छ। फोहोर धेरै भयो, फोहोर धेरै भएपछि बिओडी धेरै, फोहोर धेरै हुँदा बित्तिकै बिओडी धेरै, बिओडी धेरै हुनु भने के हो?
अच्छा, माछालाई सब।
डिजल्भ कम हो फेरि।
अच्छा।
भनेपछि यस्तो पानीहरूमा डिजल्भ अक्सिजन चाहिँ कम हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ माछाले लिने अक्सिजन सिद्धियो, माछाले लिन सक्दैन फोहोरबाट, त्यो माछाहरू मर्न सक्छ। Massive killing of fishes due to eutrophication हो। Massive killing of fishes is due to eutrophication हो है। म्यासिभ किलिङ, कहिलेकाहीँ चाहिँ बिना कारण धेरै माछाहरू मर्न सक्छ कि, त्यसलाई भन्छ eutrophication. Massive killing of fishes is due to eutrophication हो। युट्रोफिकेसन लेकमा चाहिँ के हुन्छ? प्रोडक्टिभिटी चाहिँ बढी हुन्छ, किन यहाँ नाइट्रेट फस्फेट छ, यहाँ प्रोडक्टिभिटी चाहिँ बढी नै हुन्छ है।
अच्छा।
तर फोहोर बढेपछि बिओडी बढ्यो, डिओ कम भयो, माछा मर्न सक्छ। That is called eutrophication. Okay,
Sir, यो हाम्रो लेकतिर चाहिँ प्रायः कमै हुन्छ यो।
जनकपुरतिर पनि तिम्रो नि होला त्यस्तै फोहोर भयो होला लेक।
हाम्रो हाम्रो त्यहाँ रारा लेकमा चाहिँ त्यति फोहोर छैन सर यसको चाहिँ।
कुन लेकमा?
रारा लेक सर।
रारा त फोहोर छैन, रारा सबै रारा, रारामा एउटा पनि छैन जलकुम्भी
त्यहाँ अलिक त्यस्तो छैन।
छैन। रारा फोहोर भने कि त्यहाँ मान्छेले त्यो पोल्युसन गरेकै छैन, मान्छे
फेवा भन्दा बढी कि सर, अस्ति पोखरा जाँदा बिहान बिहानै निकालेर जलकुम्भी हालिरहेको साइड।
हाल्दै थियो। ए ल ठिक छ, अब त थाहा भयो नि त युट्रोफिकेसन गराएर रहेछ भनेर। रारामा चाहिँ छैन, म रारा त गएको छैन, मैले फोटो मात्रै हेरेँ, म जाने रहर छ तर त्यही पनि अब गएपछि हेर फोटो खिचेर ल्याउनु पर्ला। ल
सर त्यो बिओडी र डिओको रिलेसनसिप भनिदिनु न।
हाम्रो घर इन्भर्स पर्छ।
हेर न, अघि ग्राफमा चाहिँ तिमी छुट्यो कि अघि ग्राफमा हेर त, सफा हुँदा डिजल्भ अक्सिजन धेरै छ, फोहोर हुँदा बिओडी बढ्छ।
इन्भर्स पर्छ। सर।
अब बिओ डिमान्ड बढ्नु भने डिजल्भ घट्नु हो, फेरि फोहोर हुँदा त त्यो डिजल्भ अक्सिजन त घट्यो नि त, ठ्याक्कै इन्भर्स रिलेसन छ क्या।
हस् सर, thanks.
अब क्वेसन गर त, क्वेसन ट्राई गरौँ, क्वेसन गर सबैजनाले।
मर्करी।
मिनीमाता यो मेन के हो दुईजना।
जापानको एउटा भ्याली छ मिनामाटा भन्ने, मिनामाटा डिजिज, त्यो मिनामाटा भ्याली छ नि, Minamata disease due to poisoning of mercury हो है। Minamata disease due to poisoning of के हो? मर्क्युरी हो। किन जापानको मिनामाटा भन्ने भ्याली, जापानको भ्याली छ मिनामाटा भन्ने, त्यो मिनामाटा भन्ने भ्यालीका मान्छेले मर्क्युरी युज गरेर माछा मारे, पछि माछा खाए, माछा खाएपछि कोही मान्छे एमलोकतिर लागे, कोही चाहिँ हस्पिटल भए, त्यो चाहिँ मिनामाटा डिजिज हो, mercury poisoning. Next question.
Deforestation.
B.
Wrong भयो नि।
अर्बनाइजेसन।
Grazing.
Main cause of desertification नेपालमा
Over grazing.
Urbanisation.
Overgrazing.
Desertification भनेको
Urbanization.
productive land change into unproductive हो।
भनेको के हो?
प्रोडक्टिभ ल्यान्ड चाहिँ अनप्रोडक्टिभ गयो, स्यान्ड हुन थाल्यो।
सर। मरुभूमि जस्तो बन्ने।
त्यो नेपालमा चाहिँ अहिले तराईतिर घर भएको थाहा हुन्छ, लगातार एउटै ठाउँमा गाई बस्तुहरू चराइराखेपछि पुरै त्यो अरू केही पनि नउम्रिने हुन्छ, चौर मात्रै बन्छ।
अच्छा।
त्यो ओभर
ओभर ग्रेजिङ भयो नि
हुन त सबै हो नि, हुन त डिफरेन्स पनि मिल्छ मिल्न त अब, तर अहिले नेपालमै that is के भन्नु ओभर ग्रेजिङ भन्नु है।
मेन, तर मेन चाहिँ अच्छा।
ल, इन्डिकेटर अफ एयर पोल्युसन अघि कुरा कस्तो
Lichen.
लाइकेन सर, लाइकेन।
लाइकेनहरू हो, लाइकेनहरू SO2 main चाहिँ SO2 को पोल्युसनको इन्डिकेटर हुन्छ क्या।
Lightning.
SO2 धेरै भएको ठाउँमा चाहिँ लाइकेन्सहरू बस्दैन। त्यो काठमाडौँमा लाइकेन छैन हेर, किन यहाँ त धेरै पोल्युसन छ, यस्ता SO2 त थुप्रो, SO2 बढी भएको ठाउँमा चाहिँ लाइकेनहरू बस्दैन है। इन्डिकेटर अफ लाइकेन्स।
पाउँदैन सर, हाम्रोतिर धेरै छ सर।
हाम्रोतिर धेरै छ।
अनि मसेस छ नि, mosses are the indicator of soil pollution हो है। Mosses are the indicator of soil pollution. Mosses are indicator of soil pollution. ल, what is the main cause of wildlife extinction?
Destruction of habitat.
Destruction of habitat.
Destruction of habitat.
हेर्न हुन सबै मिल्छ, हेर न, फरेस्ट फायर नै भएकै हुन्छ, पोचिङ भनेको इलिगल हन्टिङ हो, डिफोरेस्टेसन भनेको चाहिँ तिम्रो जङ्गल विनाश हो, तर डिस्ट्रक्सन हेबिटेट मेन वासस्थानै रहेन के, वासस्थानै रहेन भने चाहिँ के हुन्छ त?
सुन्नु मिल्छ सर। अच्छा।
डिस्ट्रक्सन अफ the habitat. वासस्थानै रहेन भने that is wild life रहँदैन। वाइल्ड लाइफ चाहिँ main cause of extinction is destruction of habitat. Wild life भन्नाले स्पेसिस नेचुरल हेबिटाटमा हुनेलाई भनिन्छ। वाइल्ड लाइफ कन्जर्भेसनमा एउटा इन सिटु कन्जर्भेसन हुन्छ, एउटा एक्स सिटु कन्जर्भेसन हुन्छ। वाइल्ड लाइफ त नेचुरल हेबिटाटमा हुनेलाई वाइल्ड लाइफ भन्ने हो। वाइल्ड लाइफको कन्जर्भेसन एउटा इन सिटु र एक्स सिटु हो। यो चाहिँ इन सिटु भनेको नेचुरल हेबिटाटमा हो।
तिम्रो क्रोमबाट जुमबाट छ नि, त्यही भएर हुँदैछ। यो एपबाट छ त एपमा रेस्ट्रिक्सन हुँदैन भाइ।
को बोल्दैछ म पढाएको बेलामा? कस्तो के हो यो? पढाएको सुन्छन् कि जुन रहे भनेर बस्छन् भन त भाइ। पढाएको बेला पढाएको सुन न त, तिम्रो के हो यार? अलिकति संस्कार सिक न, संस्कार।
सर।
पढाएको बेला बोल्छन् कि सुन्छन्? चुप लाएर सुन, अनि बल्ल लास्टमा सोध क्वेसन। सुन्नु जाने एउटा म बोलिरहेको छु, तिमीहरू पनि बोलिरहेको छु, कसरी पढाइ हुन्छ भन त? जुमबाट के भन्दै भनिरहेको छ, म्युट गरेर भन न भन्यो भने। तिम्रो त्यो मैले 5 दिन नबोल, म्युट गरेर बोल, सोध्ने बेला मात्रै सोध भनेर भने 5 दिन त्यो त्यस्तो गऱ्यो कि आखिर कोसिस सिद्धियो। म अझ अरू टिचरलाई यस्तो नगर्नु, मान्छे रिसाउँछन्। त्यस्तो भएपछि टिचर रिसाइहाल्छन्। त्यो बोलिरहेको बेला उनीहरूको फ्लो बिगार्ने, बोलिरहेको बेला तिम्रो प्याच अब उहाँहरूको के बोल्यो, ए के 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 भनिरहेको छ। अब अरे लास्टमा 2-3 5 मिनट देख्यो भने तिमीलाई मजाले भने भयो, नजानेपछि एकछिनपछि सर बोल्न छाडेपछि एक्सक्युज मी सर भनेर सोधे भयो, बोलिरहेछ एउटा के बोलिरहेछ, म पनि बोल्ने तिमी पनि बोल्ने, अरूले कसरी सुन्छ है। तिम्रो क्लासमा यो गरेर 1 घन्टा बढी पढाएँ मैले, हिजो सिद्धिनु पर्ने कोर्स थियो मेरो। अर्को तिमीभन्दा एक दिन पछाडि सुरु गरेको PM3मा हिजो आज सिद्धाएँ मैले। तिम्रो 1 घन्टा बढी लाग्नुको कारण के यस्तै यस्तै ऊ के भन्दा भन्दै के गर चुप लाग भन्दा भन्दै गयो बढी। पढ्नेमा ध्यान देऊ न, कहाँको त्यो जुम र सुम भनिरहेको छ, जुम र सुम पछि गरौँला। इन्सिटु कन्जर्भेसन भनेको नेचुरल हेबिटाटमा जोगाउने हो, जस्तै national parks, wild life reserve, conservation area है। National parks, wild life reserve, conservation area यिनीहरू छन् नि, यिनीहरू in situ type of that is त्यो कन्जर्भेसन हो। एक्सिटु भनेको हामीले बनाएको आउट अफ नेचुरल हेबिटाट हो, आउट अफ नेचुरल हेबिटाट है। Out of natural habitat is ex situ हो। Ex situ is out of natural habitat. Ex situ भनेको आउट अफ नेचुरल हेबिटाट हो। जस्तै हाम्रो जू भयो होइन, बोटानिकल गार्डन भयो, बोटानिकल गार्डन्स, यिनीहरू सबै के हो वास्तवमा? That is gene bank, cryo preservation सबै के हो? That is ex situ हो। अब क्वेसन हेर त, क्वेसन हेर त, ल question
सर यो wild life sir, wild life reserve.
Question के छ अब? Which of the
Rare species sir.
कुन चाहिँ
Rare species.
Vulnerable हुन्छ।
वाइल्ड लाइफहरू चाहिँ कस्तो हुन्छ भने वाइल्ड लाइफहरू इन्डेन्जर्ड हुन्छ होइन, अनि एक्सटिङ्क्ट हुन्छ, भल्नेरेबल हुन्छ, रेयर हुन्छ। त्यसमा वाइल्ड लाइफहरूमा चाहिँ एक्सटिङ्क्ट भनेको लस भइसक्यो हो।
रेयर स्पेसिसहरू
विगतको 50 वर्षदेखि, विगतको 50 वर्षमा केही नदेखिनेलाई एक्सटिङ्क्ट भन्छ हामीले, लोप भइसक्यो।
रेयरले सर, रेयरले पाउनु परेको
इन्डेन्जर
Danger.
Endangered.
भनेको which are going to be extinct हो। इन्डेन्जर भनेको लोप उन्मुख हो, which are going to be extinct हो, त्यसलाई इन्डेन्जर भन्ने हो। भल्नेरेबल भनेको which are going to be endangered हो। थ्रेटन भनेको which needs protection, जुन बेला जसलाई पनि प्रोटेक्सन चाहिन्छ त्यसलाई बेला थ्रेटन भन्ने हो। रेयर भने नम्बरमा कम हो, रेयर भनेको नम्बरमा कम, सर्टेन एरियाको लागि।
दुर्लभ है सर। रेड पान्डाहरू जस्तो दुर्लभ चिजहरूलाई चाहिँ भनेको हो कि
हजुर,
दुर्लभ चाहिँ भन्ने होला होइन सर? रेयर भनेको वान हर्न राइनो र रेड पान्डाहरू जस्तो हुन्छ नि तिनीहरू चाहिँ रेयर पान्डाहरू।
रेयर भनेको नम्बरमा कम, सर्टेन एरियाको लागि हुन्छ यो। ओभरअल भन्दा नि सर्टेन पर्टिकुलर एरियामा चाहिँ नम्बरमा कम छ भनेपछि त्यसलाई रेयर भनिन्छ कि।
हजुर सर।
ल, फर्स्ट प्रायोरिटी अफ प्रोटेक्सन पाइने हायर रिस्कमा हुने चाहिँ इन्डेन्जरै हो है। नेक्स्ट क्वेसन गर्दा नेपालमा किन चराहरू घुम्न आउँछ? नेपालमा चराहरू घुम्न आउँछ, मान्छे मान्छे घुम्न आउँदैन, नेपालमा चराहरू पनि आउँछ, चरा किन घुम्न आउँछ होला?
ग्रासल्यान्डको कारणले गर्दा।
Wetlands.
कहाँ नेपालमा त्यस्तो ग्रासल्यान्ड छ र? नेपालमा पानीवाला
वेटल्यान्ड।
वेटल्यान्ड।
वेटल्यान्ड छ, सिलसिला
वेटल्यान्ड।
सर सरी पाउन सर, सरी पाउन।
वेटल्यान्ड छ नि त। मेन चाहिँ चराहरू आउने यहाँ आएर बस्ने भन्ने वेटल्यान्डमा हो। कोशी टापुतिर, बर्दियातिर एकदम धेरै आउँछ चराहरू चाहिँ वेटल्यान्डले गर्दा है।
अरुण उपत्यकातिर नि अरुण उपत्यका
Excuse me sir, एक्सिडुको इक्जाम्पल भनिदिनु न।
जूहरू।
एक्सिटु लेखेको छ, जू। एक्सिटु भने मान्छेले बनाएको सोच न, जू भयो, बोटानिकल गार्डन भयो होइन, जिन ब्याङ्क भयो, क्रायो प्रिजर्भेसन भयो, सबै हो।
जू आर्टिफिसियल। सर आर्टिफिसियल।
अर्को ल question, prime habitat of red panda के हो? रेड पान्डाको प्राइम हेबिटेट के हो? कहाँ बस्छ प्रमुख रेड पान्डा?
सर हो सर।
लाङटाङ
Langtang National.
हो, Langtang national park. Chitwan national park चाहिँ राइनोसेरसको लागि, स्नो यो Sagarmatha national park snow leopard बढी हुन्छ होइन। अस्ति Bardiya national park Bengal tiger भनेको थिएँ। रारामा चाहिँ मक्स डियर हुन्छ। शुक्ला फाँटातिर पश्चिमतिर घर छन् थाहा होला, शुक्ला फाँटातिर स्वाम डियर बाह्रसिँगे हुन्छ। कोशी टापुतिर वाइल्ड बफेलो हुन्छ है। मैले नोटमा लेखिदिएको छु, त्यो कुराहरू जान्नु एक पोइन्ट, अरू डिटेल जान्नु पर्दैन यसको। अब नेपालमा फरेस्टको टाइप कसरी पढ्ने म सर सिकाइन्छु, यो चाहिँ पढाउने कुरा भन्दैन, आइडिया मात्रै हो। फरेस्ट टाइप अफ नेपालमा चाहिँ हेऱ्यो भने कुन कुन जस्तै 5वटा फरेस्ट छ क्या, त्यो फरेस्टमा कुन कुन स्पेसिस मेन पाइन्छ त्यसलाई भन्ने हो के। That is
एकपल्ट अर्को क्वेसन लगाउनु नि।
क्वेसन बन्यो भने मेन डोमिनेन्ट ट्रीको मात्रै क्वेसन आउँछ। डोमिनेन्ट ट्री कहाँ पाइन्छ भन्ने आउँछ, नाम मात्रै सम्झिने हो। सबै जङ्गल घोकेर केही फाइदा छैन। ट्रोपिकल फरेस्ट भनेको एल्टिच्युडको 1000 मिटरसम्म हुने, जस्तै तराईको साल भयो, सिसौ भयो होइन, यिनीहरू भयो। जस्तै Butea monosperma flame of the forest भन्छ, पुरै फुलेपछि राम्रो देखिन्छ, त्यही भएर भने हो। एपिफाइट्सहरू, लियानासहरू सबै कमन हुन्छ ट्रपिकल फरेस्टमा। ट्रपिकल हाम्रो देशको तराईको जङ्गल भनेको फरेस्ट अफ ट्रपिकल फरेस्ट हो, साल, सिसौ, जामुन यिनीहरू हुने। 1000देखि 2000 मिटरसम्म फैलिएको चाहिँ सब ट्रपिकल फरेस्ट हो। जस्तै कटुस भयो, उत्तिस भयो, चिलाउने, क्यास्टेनोप्सिस कटुस, उत्तिस र चिलाउने सब ट्रपिकलमा पर्छ। कटुस, उत्तिस, चिलाउने मेन डोमिनेन्ट ट्री बनाउनु खोजे हो। अर्को टेम्परेट फरेस्टमा हेऱ्यो भने सिनामोमन, दालचुनी, पाइनस, ओक, क्वेर्कस, सेड्रस, लालीगुराँस, दालचुनी, ओक यिनीहरू चाहिँ टेम्परेट फरेस्टमा पर्छ। योभन्दा माथि भनेको सबअल्पाइन हो, त्यसमा चाहिँ सिल्भर फिर एभिस भन्छ सल्लाहको प्रजाति, भोजपत्र भन्छ बिटुला युटेरिस, जुनिपेरस धुपी सल्लाह, यिनीहरू सब सबअल्पाइनमा पर्छन्। अल्पाइनमा ठुल्ठुलो रुखहरू पाइँदैन। टिम्बर लाइन भनेको चाहिँ एउटा एल्टिच्युड हो जसको पछाडि रुख पाइँदैन, अगाडि रुख पाइन्छ। नेपालमा जस्तै 4100 मिटर जति हुन्छ, अगाडि त्योभन्दा पछाडि रुख नपाइने, अगाडि रुख पाइने। एउटा एल्टिच्युड हो, पछाडि रुख पाइने नपाइने, अगाडि रुख पाइने टिम्बर लाइन भन्छ। ल, यति भन्दै सम्पूर्ण इकोलोजी यहीँ समाप्त भएको घोषणा गर्दछु। Thank you for
sir.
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 हजुर, ल भन।
सर, यो थ्रेटेन भनेको चाहिँ बुझाइदिन्छु न।
हजुर, थ्रेटन भनेको प्रोटेक्ट, यस्तो थ्रेटन भनेको which needs protection हो। जुन बेला जसलाई प्रोटेक्सन चाहिन्छ त्यसलाई थ्रेटन भन्ने।
अनि ह्युमन बिङ्सलाई चाहिँ होइन,
ह्युमन बिङ त त्यो नै होइन, वाइल्ड लाइफै होइन नि त।
नै
ह्युमन बिङ
मान्छेलाई चाहिँ होइन, हामी प्राइमेरी, सेकेन्डरी र टर्सरी कन्ज्युमर कुनमा राख्ने हो?
मान्छे सेकेन्डरी कन्ज्युमर राख्न मिल्छ, राख्न जुन पनि मिल्छ, अम्निभोरस हो, तर सेकेन्डरी राख्न बेटर एन्सर हुन्छ। मान्छे यस्तो वाइल्ड लाइफ थ्रेटन थ्रेटनमा पर्दैन है, मान्छे वाइल्ड लाइफ होइन, वाइल्ड लाइफ भने नेचुरल हेबिटाटमा हुनुपर्छ। हामीले पढ्छौँ अरूलाई। थ्रेटन भने जसलाई प्रोटेक्सन चाहिन्छ त्यो थ्रेटन हो। थ्रेटन भन्ने कुरा इन्डेन्जर, रेयर, भल्नरेबल जे पनि पर्न सक्छ। जुन बेला जसलाई आवश्यक पर्छ त्यो बेला त्यो थ्रेटन हो। ओके
सर सर
सर अघिको क्वेसन थियो नि prime habitat of red panda, त्यो क्वेसन एकपल्ट फेरि डिस्प्ले गर्नु नि सर। सर शुक्ला फाटमा के भन्नुभयो त? स्वान डियर मेन हेबिटेट हो।
स्वाम्प डियर यसलाई भन्छ बाह्रसिँगे।
बाह्रसिँगे। बाह्रसिँगे।
सर अब नेक्स्ट टपिक के पढाउनुहुन्छ तपाईँले?
थाहा छैन अब संस्थाले के भन्छ। ए 12 अब 12को पढ्ने बेला आउँछ होला एनाटोमी हो, 12को पढ्ने त्यो कवि सरले पढाउनु भएन भने म पढाउँछु, नत्र 11को डाइभर्सिटी होला भयो भने।
सर यो सर तपाईँले सर।
Sir lower.